अब यस रेसुङ्गा नगरपालिकाले यस चालु वर्ष आबो 2075 को हालसम्म गरेको कार्यको प्रगति प्रतिवेदन पेश गर्न चाहन्छु। नगरसभा प्रस्तुत भएको आर्थिक वर्ष 2075 को हालसम्मको प्रगति प्रतिवेदन। यस गरिमै रेसुङ्गा नगरपालिकाको नगरसभाका सम्पूर्ण सभासदज्यूहरू अभिवादन सदस्यहरूमा अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु। जैविक विविधता भरपूर प्राकृतिक मनोरञ्जन, जङ्गल र जडीबुटीका सङ्गम, धार्मिक र सांस्कृतिक ऋषि सिर्गे ऋषिको तपोवन रेसुङ्गा र अर्जुनको छारीमा अवस्थित यस तङ्गासको बाल मन्दिरमा आज हामी नगरसभा 2075मा उपस्थित भएका छौँ। यस अवसरमा सर्वप्रथम राष्ट्रको निमित्त आफ्नो जीवन बलिदान गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। सङ्घीय गणतन्त्रको नेपालको संविधान निर्माण गरी स्थानीय तहको निर्वाचन सम्पन्न तथा जनप्रतिनिधिहरूको बहाली भई कार्य सञ्चालन भएको 1.5 वर्ष पुरा भइसकेको छ। जनताले आफ्नो सबैभन्दा नजिकको सरकारबाट सेवा प्राप्त गर्ने कार्यको सुरुवात भएको छ। परिप्रेक्ष्यमा स्थानीय सरकारप्रति आम नागरिकको अपनत्व, स्वामित्व तथा महत्त्वको भाव स्पष्ट देख्न सकिन्छ। यस रेसुङ्गा नगरपालिकाको विकास र समृद्धिको लागि नगरसभा पहिलो आधार वर्ष र दोस्रो वर्ष गरी दुईवटा बजेट तथा कार्यक्रम प्रस्तुत भई कार्यान्वयन गरिसकेको अवस्था छ। दिगो सामान्यीकरण तथा समावेशी विकास मार्फत सभ्य र सुशिक्षित समाजको निर्माण गर्ने नीति, कार्यक्रम तथा बजेटको सोच अनुरूप कार्यान्वयनको पाटो अगाडि बढेको छ। नगरसभाका सदस्यज्यूहरू, नेपालको संविधान निर्दिष्ट मौलिक हक तथा नागरिक कर्तव्य, राज्यका निर्देशक सिद्धान्त र तथा नीतिहरू संविधानको प्रत्याभूत गरेको स्थानीय सरकारको अधिकार क्षेत्र, नेपालको अन्तर्राष्ट्रिय जगतमा गरेको सन्धि र प्रतिबद्धताहरू, दिगो विकास लक्ष्य 14औं योजना तोकेका प्राथमिकताहरू, नेपाल सरकारले प्रकाशन गरेको बजेट तर्जुमा दीर्घदर्शन लगायत स्थानीय जनताको मार्ग, चाहना तथा आवश्यकता, स्थानीय सरकारमा भएको स्रोत साधनको उपलब्ध तथा यस नगरपालिका 2075-76 को पारित नीति तथा कार्यक्रमलाई प्रमुख आधार मानेर बजेट कार्यान्वयन गरिएको छ।
नगरसभाका सदस्यज्यूहरू, अब म हाम्रो रेसुङ्गा, राम्रो रेसुङ्गा, खुसी रेसुङ्गा, सुखी रेसुङ्गा भन्ने नारालाई साकार पार्न यस रेसुङ्गा नगरपालिकाको चालु आर्थिक वर्ष 2075-76 हालसम्मको अवधिमा गरेका कार्यहरू संक्षेपमा प्रस्तुत गर्दछु। आर्थिक विकासतर्फ कृषि आधुनिकीकरण, व्यवसायीकरण तथा कृषि मार्फत रोजगारी सिर्जना एवं पशुपन्छी विकास मार्फत आय आर्जनको विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। कृषितर्फ साना सिँचाइ, मिनी टेलर, प्लास्टिक पोखरी, टनेल र बिउ बिजन वितरण जस्ता कार्यक्रमहरू सञ्चालन भएका छन्। कृषि तथा पशु विकासतर्फ प्रदेश सरकारको लागत सहभागितामा वार्ड नम्बर 10 व्यावसायिक तरकारी विकास कार्यक्रम र वार्ड नम्बर 7 मा व्यावसायिक बाख्रा विकास स्रोत केन्द्र स्थापना गरिने भएको छ। यसैगरी नगरपालिकाभित्र बाख्रा बिमा कार्यक्रम सञ्चालन गरिएको छ। कृषि तथा पशु सङ्कलन केन्द्रको लागि पूर्वाधार निर्माण पुरा भएको छ भने शीतगृह निर्माण हुँदैछ। सङ्कलन केन्द्र सञ्चालनको लागि कार्यविधि नगरपालिकाबाट स्वीकृति भइसकेको छ। उक्त केन्द्रको सञ्चालन निकट भविष्यमा हुँदैछ। यसबाट कृषक तथा उपभोक्ता दुवै लाभान्वित हुनेछन् र साथै कृषि उत्पादन तथा बजारीकरणको लागि सो सम्बन्धी विज्ञ अस्ट्रेलियन भोलिन्टियरलाई यस नगरमा ल्याउने पत्राचार गरिएको छ। रेसुङ्गा पर्यटन क्षेत्रको विकासको लागि एकेशाला आधुनिक भवन निर्माणको लागि डिपिआर तयार भएको छ। नेपाल सरकारको गन्तव्य 100 कार्यक्रम अनुसार रेसुङ्गा क्षेत्रमा रु 50 लाख, टङ्गास स्थान मन्दिरमा रु 50 लाख पर्यटन पूर्वाधार कार्यक्रम सञ्चालन गरिएको छ। पोखरी क्षेत्रमा निर्माणाधीन धर्मशाला भवन जिल्ला समन्वय समितिबाट हस्तान्तरण लिई रेसुङ्गा नगरपालिका मातहतमा ल्याइएको छ। यसलाई निजी सरकारी साझेदारीको माध्यमबाट सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइएको छ। यसबाट रेसुङ्गामा आउने पर्यटकहरूले आवासको सुविधा पाउनेछन् र पर्यटन आगमन वृद्धि हुने अनुमान गरिएको छ। यथार्थिक विकासतर्फ नगरसभाबाट विनियोजन भएको कुल 48 लाख मध्येबाट हालसम्म रु 42,12,000 को कार्यक्रम सम्झौता भई रु 14,73,000 रकम खर्च भएको छ। सामाजिक विकासतर्फ नगर क्षेत्रभित्रका शिक्षा, युवा तथा खेलकुदको पूर्वाधार विकास, प्राविधिक शिक्षाको विकास र विस्तार, विद्यालय क्षेत्र सुधार, शिक्षा गुणस्तरको प्रवर्धनको लागि नगर स्तरीय युवा क्लब गठन, माध्यमिक विद्यालय स्तरीयका छात्राहरूका लागि सुरक्षित महिनावारी कार्यक्रम अन्तर्गत परीक्षण तथा सेनिटरी प्याड वितरण, बाल विकास तथा कक्षा 1 देखि 5 कक्षासम्म सम्पूर्ण विद्यार्थीहरूलाई दिवा खाजा वितरण, शिक्षकलाई तालिम प्रदान जस्ता कार्यक्रमहरू सञ्चालन भएका छन्। कक्षा 5 र 8 को नगर स्तरीय परीक्षा सञ्चालनको लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। आगामी शैक्षिक सत्रदेखि सञ्चालन गर्ने गरी 4वटा माविलाई प्राविधिक तथा व्यावसायिक धारमा विषय सञ्चालन गर्न स्वीकृति प्रदान गरिएको छ। सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पहुँच पुर्याउन प्राथमिक स्वास्थ्य सेवा, सहरी स्वास्थ्य केन्द्र स्थापना र व्यवस्थापन तथा आकस्मिक सेवा कार्यक्रम सञ्चालन, नगरपालिकाको भित्रका सुत्केरी महिलालाई पोषण भत्ता वितरण, स्वास्थ्य चौकीहरूको व्यवस्थापन, सुधार औषधि लगायत उपकरण आपूर्ति व्यवस्थापन, जनस्वास्थ्य कार्यक्रम निरन्तर चलिरहेको साथै गुल्मी जिल्ला अस्पताल भवनको डिपिआर तयार भएको छ। स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउन गुल्मी अस्पताललाई सिआर मेसिन उपलब्ध गराइएको छ। आयुर्वेदिक स्वास्थ्य प्रवर्धन कार्यक्रमहरू सञ्चालन भएका छन्। नगरका साना तथा अति आवश्यक भएको स्थानका खानेपानी योजनाहरू तथा सरसफाइका सम्बन्धित कार्यक्रम सञ्चालन गरिएको छ। उपभोक्ताको माग अनुसार सुलभ र दरमा ट्याङ्करबाट घर घरमा खानेपानी व्यवस्था मिलाइएको छ। खानेपानीलाई दीर्घकालीन समाधानको लागि मझेङ खानेपानी योजनाको डिपिआर तयार हुँदैछ। आगामी वर्षदेखि यो योजना कार्यान्वयन जानेछ। यस योजनाबाट 14 वडा खानेपानी समस्या समाधान हुनेछ।
दलित, जनजाति, महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक, मुस्लिम तथा युवा वर्गलाई लक्षित गरी विभिन्न चेतनामूलक, सिपमूलक तथा आय आर्जनको कार्यक्रम सञ्चालन गर्ने र संस्कृति संरक्षण, खेलकुद तथा कार्यक्रमहरू सञ्चालन भएका छन्। अपाङ्ग परिचय पत्र नगरपालिकाबाटै वितरण गर्ने व्यवस्था मिलाइएको छ। यसरी सामाजिक विकास कार्यक्रमतर्फ 4 करोड 55 लाख विनियोजन भएकोमा 4 करोड 10 लाख 47 हजार रकमको कार्यक्रम सम्झौता भई 1 करोड 32 लाख 72 हजार रकम खर्च भएको छ। भौतिक पूर्वाधार विकासतर्फ नगरपालिकाभित्र रहेका मोटर बाटो तथा पुलहरूको निर्माण, स्तरोन्नति एवं मर्मतका कार्यक्रम सञ्चालन गरिएका छन्। कृषि उत्पादन वृद्धि गर्नको लागि सिँचाइ कुलो निर्माण तथा मर्मत, विभिन्न सरकारी तथा सामूहिक भवन निर्माण, विद्युतीकरणका कार्यक्रमहरू सञ्चालित छन्। सडक बोर्डतर्फ रु 40 लाख रकम विनियोजन भई तङ्गास बजार क्षेत्रलाई पिच सडकको खाल्टा परेको ठाउँमा प्याचिङको कार्य हुँदैछ। जिल्ला प्रशासन भवन अगाडि प्रदेशसँगको साझेदारीमा 3D park निर्माण हुँदैछ भने नगरपालिकाभित्रका महत्त्वपूर्ण 9वटा सडकको DPR तयार भएको छ। यी योजनाहरूलाई कार्यान्वयन गर्न केन्द्र तथा प्रदेशमा पठाइएको छ। प्रदेश सरकारले सहयोग उनाचोर खेल मैदान निर्माण गरिँदैछ। नगरपालिका जिल्ला समन्वय समितिको प्रदेश र केन्द्रको लागत सहभागितामा रेसुङ्गा नगरपालिकाको निर्माणाधीन भवन सम्पन्न गर्ने योजना अगाडि बढाइएको छ। मेरो पहलमा केन्द्र सरकारको जिल्ला प्रहरी कार्यालय अगाडिदेखि गुल्मी अस्पताल र रेसुङ्गा अस्पतालदेखि उपल्लो तङ्गासम्म विद्युतीय चोकसम्म पिचको लागि टेन्डर भइसकेको छ भने बजार क्षेत्रका अन्य सडकलाई पिच गर्ने अनुरोध गरिएको छ। बजार क्षेत्रको ढल निर्माणको लागि समेत केन्द्र सरकारबाट टेन्डर भइसकेको छ। नगरसभाबाट भौतिक पूर्वाधार कार्यक्रमको लागि 7 करोड 63 लाख 23 हजार विनियोजन भएकोमा 4 करोड 10 लाख 72 हजार रकमको कार्यक्रम सम्झौता भई 1 करोड 97 लाख 15 हजार रकम खर्च भएको छ। वातावरण तथा विपद व्यवस्थापनतर्फ केन्द्र र प्रदेश सरकारको लागत साझेदारी फोहोर मैला सङ्कलन केन्द्र निर्माण हुँदैछ। फोहोर मैला व्यवस्थापनको लागि सो सम्बन्धित विज्ञ अस्ट्रेलियन भोलन्टियरलाई यस नगरमा ल्याउन पत्राचार गरिएको छ। वन तथा भू संरक्षण, जलाधार संरक्षण, वातावरण संरक्षण, विपद व्यवस्थापन तथा फोहोर मैला तथा ढल व्यवस्थापनको कार्यक्रम सञ्चालन भएका छन्। जसका लागि रु 66 लाख 75 हजार विनियोजन भएकोमा रु 50 लाख 65 हजार रकमको सम्झौता भएको छ भने 28 लाख 75 हजार रकम खर्च भएको छ। संस्थागत विकास तथा सेवा प्रवाह र सुशासनतर्फ सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज, मितव्ययिता, निष्पक्षता, पारदर्शी, प्रतिस्पर्धा बनाई सर्वसाधारण नागरिकमा सुशासनको प्रत्याभूति गराउन चौधवटै ओडामा वार्ड कार्यालय स्थापना गरी प्रविधि मैत्री बनाइएको छ। नगरका केही कर्मचारीहरूलाई सेवाकालीन तालिम प्रदान गरिएको छ। सबै वार्डमा मेलमिलापकर्ता तालिम दिइएको छ। यसै आबदेखि नगरपालिकाको व्यवस्थापन मिलाइने भएको छ। संस्थागत विकास, क्षमता विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। यसका लागि रु 60 लाख 68 हजार विनियोजन भएको 48 लाख 72 हजार कार्यक्रम सम्झौता भई रु 36 लाख 79 हजार खर्च भएको छ। सामाजिक सुरक्षा कार्यक्रमतर्फ रु 4 करोड 79 लाख 55 हजार बजेट विनियोजन भएकोमा दोस्रो चौमासिकसम्मको रु 3 करोड 35 लाख 69 हजार निकासा भई हालसम्म रु 3 करोड 35 लाख 69 हजार खर्च भएको छ। जसमध्ये ज्येष्ठ नागरिक 1650 जना, विधवा तथा एकल महिला 1087 जना, सामाजिक सुरक्षा जना, अपाङ्ग भएका व्यक्ति 168 जना, बालबालिकातर्फ 405 जनाले सामाजिक सुरक्षा भत्ता प्राप्त गरेका छन्। राजस्वतर्फ नगरपालिकालाई क्रमशः आत्मनिर्भर बनाउन तथा नगरपालिकालाई विकास निर्माणको लागि आवश्यक पर्ने स्रोत जुटाउन नगरको वृहत विकासमा सहभागी गराउन करमा वृद्धि नगरी दायरा फराकिलो बनाइएको छ। कर प्रणालीलाई व्यवस्थित बनाउन वडा कार्यालयबाटै कर उठाउने व्यवस्था मिलाइएको छ। राजस्व चुहावट नियन्त्रणको लागि राजस्वलाई सफ्टवेयर प्रणालीमा आबद्ध गरिएको छ। नगरपालिकाको राजस्वको विभिन्न शीर्षकहरूबाट रु 83,50,000 उठ्ने अनुमान गरिएकोमा हालसम्म 52,34,000 राजस्व उठेको छ। नगरका नगर सभासदज्यूहरू, समग्र यस नगरपालिकाको वित्तीय प्रगतिलाई हेर्ने हो भने सशक्त अनुदानतर्फ 20 करोड 27 लाख विनियोजन भएकोमा हालसम्म 6 करोड 98 लाख 85 हजार रकम खर्च भएको छ, जसको वित्तीय प्रगति प्रतिशत 34.14% रहेको छ। सामाजिकरण अनुदान र राजस्व बाँडतर्फ 16 करोड 94 लाख 61 हजार विनियोजन भएकोमा हालसम्म 10 करोड 11 लाख 72 हजार रकम खर्च भएको छ, जसको वित्तीय प्रगति 59.70% रहेको छ। अहिले प्रस्तुत गरेको कामको प्रगतिलाई हेर्दा समग्र खर्च प्रतिशत कम देखिएनुमा काम सम्पन्न भएपछि मात्र भुक्तानी दिने परिपाटीले गर्दा भएको हो। समग्रमा सम्झौता गरिएका योजनाहरू कार्यक्रमको सङ्ख्या र रकम हेर्दा प्रगति करिब 70 दशमलव रहेको देखिन्छ। यसरी हालसम्मको कामको प्रगति सन्तोषजनक नै रहेको देखिन्छ। अन्त्यमा यस नगरपालिकाको समग्र विकासको लागि एकीकृत सहरी विकास योजना तयार भएको छ। सोही योजना अन्तर्गत रही नगरपालिकाको समग्र क्षेत्रमा विकास गर्न आन्तरिक स्रोतको परिचालन वृद्धि गर्दै सङ्घ, प्रदेश, स्थानीय सरकार, निजी स्रोत र अन्य दात्री विकासको सहयोग हाम्रा आवश्यकतालाई प्राथमिकताकरण गरी पर्यटन विकास, वातावरण व्यवस्थापन, स्वास्थ्य सेवा, शिक्षा विकास, कृषि, पशु विकासको आधुनिकीकरण तथा अन्य भौतिक पूर्वाधारमा लगानी बढाई नयाँ प्रविधिको प्रयोग गर्दै रोजगारी सिर्जना गरी समग्र प्रशासनिक विकास सकारात्मक क्रियाकलापलाई नागरिक मैत्री बनाउँदै जनताको समग्र जीवनस्तर सुधारको लागि खुसियालीको मात्रा अझ बढाउने कार्य दिशातर्फ हामी एकबद्ध भएर लाग्ने सङ्कल्प सामूहिक रूपमा अगाडि बढ्न आवश्यक देखिएकोले सबै सभासदहरूको सहयोगको अपेक्षा गरेको छु र हालसम्म भएको सहयोगको लागि नगरपालिका सदस्यहरू, सभासदहरू, कर्मचारीहरू, अन्य विकास प्रेमी मित्रहरू धन्यवाद व्यक्त गर्दै हालसम्मको संयुक्त प्रतिवेदन अन्त्य गर्छु। धन्यवाद। अब नगरसभा सभासदहरू, यस रेसुङ्गा नगरपालिकाको आएका विभिन्न विधेयक तथा प्रस्तावहरू यहाँहरूको समक्ष अध्ययनको लागि पेश भएको छ। उक्त विधेयक तथा प्रस्तावहरू कार्यसूची अनुसार सदस्यहरूको मार्फत पेश भइसकेको छलफल हुनेछ। आज पुनः 2 बजे बैठक बस्ने गरी अहिलेको बैठकलाई स्थगित भएको बेहोरा जानकारी गराउन चाहन्छु।
नयाँ नयाँ मान्छेहरू त।
सम्म स्थित बैठक फेरि प्रारम्भ हुन गइसकेको छ। सर्वप्रथम नगरसभा सचिवहरू, अब म यस नगरपालिकाको नगरसभाको स्थगित भएको आजको बैठक पुनः प्रारम्भ भएको जानकारी गराउन चाहन्छु। अब म रेसुङ्गा नगरपालिकाको शिक्षा विधेयक 2075 छलफल गरी पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न सभासद तथा कार्यपालिका सदस्य श्री खमन बहादुर केसीलाई समय उपलब्ध गराएको छु।
नगरसभाका सभ्य अध्यक्षज्यू, उपप्रमुखज्यू तथा उपस्थित सम्पूर्ण सभासदज्यूहरू, यो गरिमामय रेसुङ्गा नगरपालिकाको नगरसभामा सभाध्यक्षज्यूको अनुमतिले कार्यसूची अनुसार रेसुङ्गा नगरपालिकाको शिक्षा विधेयक 2075 टेबल गर्न पाउँदा ज्यादै हर्षित छु। नेपालको संविधान 2072 को भावना अनुरूप स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय सरकारलाई तोकिएको अधिकार क्षेत्रभित्रका विषयमा आवश्यक कानुन बनाई लागू गर्न पाउने व्यवस्था अनुरूप रेसुङ्गा नगरपालिकाको शिक्षा सम्बन्धी कानुनी व्यवस्था सुदृढ गर्न र कार्यविधि नियमित गर्न वाञ्छनीय भएकोले नगरपालिकाको यस सभामा शिक्षा विधेयक 2075 निर्णयार्थ प्रस्ताव पेश गर्दछु। रेसुङ्गा नगरपालिकाको शिक्षा विधेयक 2075। प्रस्तावना। नेपालको संविधानको अनुसूची 8 र 9 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहलाई तोकिएको अधिकार क्षेत्रभित्रका विषयमा आवश्यक कानुन बनाई शिक्षा सम्बन्धी कार्यविधि नियमित गर्न वाञ्छनीय भएकोले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 1 बमोजिम रेसुङ्गा नगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम विस्तार र प्रारम्भ। यो ऐनको नाम रेसुङ्गा नगरपालिकाको शिक्षा ऐन 2075 रहेको छ। 2 यो ऐन तुरुन्त लागू हुनेछ। 2 परिभाषा एक विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा ऐन भन्नाले रेसुङ्गा नगरपालिकाको शिक्षा ऐन 2075 सम्झनुपर्छ। नियमावली भन्नाले रेसुङ्गा नगरपालिकाको शिक्षा नियमावली सम्झनुपर्छ। कार्यपालिका भन्नाले नगर कार्यपालिका सम्झनुपर्छ। नगरपालिका भन्नाले रेसुङ्गा नगरपालिका सम्झिनुपर्छ। सभा भन्नाले संविधानको धारा 223 बमोजिमको नगरसभा सम्झनुपर्छ। संविधान भन्नाले नेपालको संविधानलाई सम्झिनुपर्छ। नियमावली बनाउने अधिकार नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम नगरपालिकालाई शिक्षा क्षेत्रमा तोकिएको कार्य जिम्मेवारी निर्वाह गर्न अपनाउनु पर्ने कार्यविधि नियमित गर्नको निमित्त कार्यपालिकाले नियमावली कार्यविधि बनाउन सक्नेछ। 2 उपदफा 1 बमोजिम नियमावली कार्यविधि बनाउँदा सङ्घीय तथा प्रदेश कानुन बमोजिम स्थानीय तहको क्षेत्राधिकारभित्र पर्ने विषयमा मात्र बनाउनु पर्नेछ। 3 यस ऐनमा उल्लेखित विषय यसै बमोजिम र बाँकी अन्य व्यवस्थाहरू नियमावलीमा उल्लेख गरे बमोजिम हुनेछ। धन्यवाद।
धन्यवाद। विपक्षमा बोल्ने उक्त प्रस्तावको विषयमा बोल्न चाहने सदस्यहरूको लागि 3 मिनटको समय निर्धारण गरेको छु। समय उपलब्ध गराएको छु। हाम्रो सभासद हरि पन्थीज्यू है क्या, भन्नुहोस् तपाईँको प्रस्ताव के छ?
परिषद सञ्चालन कार्यविधिमा यो चाहिँ विधेयकहरू टेबल गरेको गर्दा 36 घन्टा अगावै सभासदहरूलाई उपलब्ध हुनुपर्ने व्यवस्था छ विधेयकहरू अध्ययनको लागि। त्यसो नभएर उपलब्ध गराएको हातमा पार्न साथ तुरुन्तै पारित गर्न खोजिएको छ। यो चाहिँ नियमसम्मत भएको छैन। तापनि ठिक छ, अब सबै हाम्रो कार्यपालिकाले गरेको कुरो ठिक छ भन्ने सबैलाई लाग्छ भने म आफूले पनि अब आइन्दा यस्तो किसिमको चाहिँ त्यो पाउनुपर्ने, हाम्रो 36 घन्टा कम्तीमा पाउनुपर्ने अधिकारलाई वञ्चित नहुने गरी यो चाहिँ पास गर्नुपर्ने आवश्यक भए पास गर्न चाहिँ अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु।
तपाईँले भनेका कुराहरू संविधानमा छ, हामीले त्यसलाई अपमान गर्न खोजेका होइनौँ। अब आइन्दा त्यस्तालाई चाहिँ हामीले अब आउने अधिवेशनमा हामी त्यो ख्याल गर्नेछौँ। र अहिले फेरि यो हिउँदे अधिवेशन भएकोले खासै त्यस्तो बजेट यो चाहिँ अधिवेशन पनि होइन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ साधारण अलिक थोरै थोरै कुराहरू राखेकोले हामीले यसलाई तपाईँहरूलाई पूर्व सूचना अनुसार समय पहिले यो हाम्रा विधेयकहरू तपाईँहरूलाई दिन सकेनौँ। त्यसमा म आफै चिन्तित बनेको छु र बिहान हाम्रो कार्यपालिका बैठकले पनि यो कुराहरू उठेका थिए। यसपटकलाई त्यो गरौँ, अब आइन्दालाई अगामै एक हप्ता पहिले नै सभासदहरूलाई यो जे जे यो उसमा पास गर्न पर्ने हो त्यो उपलब्ध गराउने भन्ने हाम्रो प्रतिबद्धता छ। त्यो तपाईँले भनेअनुसार सुझावलाई हामीले कार्यान्वयन गर्नेछौँ। ठिक छ, हाम्रा सीता आचार्य।
यस सभाका सभाध्यक्ष महोदय, आज म नगरसभामा केही भन्न गइरहेको छु। यस नगरसभामा हाम्रो रेसुङ्गा नगरपालिकामा रहनुभएका एक
हामीले उसमा चाहिँ उसमा बोलिएकोमा त्यो एकै ठाउँ जोडिएर हो, विधवा भन्नाले विधवा नै हो, एकल महिला भन्नाले तपाईँले भने जस्तै जसका विपत्ता भएका श्रीमान छन्, जसको चाहिँ सहारा कोही छैन, त्यसैलाई भन्ने गरिएको छ। र तपाईँले दिएको सुझावलाई र श्रीमान हराएका त्यस्तालाई पनि हामी बसेर त्यो गर्नुपर्ने कानुन कोही छुट भएको छ भने त्यसलाई समावेश हामी गर्छौँ। धन्यवाद। अब म 3 मिनटको समय समाप्त भएको छ। प्रस्तुत प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तुत प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भने हात उठाउनुहोला। विपक्षमा हुने सदस्यले हुन्न भनी हात उठाउनुहोला। म दिन्न भन्ने सदस्यले म दिन्न भनी हात उठाउनुहोला। प्रस्तुत प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदा हुन्छ भन्ने पक्षमा हात उठाउने सदस्यको सर्वसम्मत भएकोले उक्त प्रस्ताव पारित भएको घोषणा गर्दछु। धन्यवाद सभासद थमनबहादुर केसीजीलाई। अब म अर्को विधेयक पेश गर्दैछु। रेसुङ्गा नगरपालिकाको पूर्वाधार संरचनाको निर्माण तथा सञ्चालनमा निजी लगानी सम्बन्धित विधेयक 2075 छलफल गरी पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न सभासद तथा कार्यपालिका सदस्य श्री अग्निश्वर प्रसाद पाण्डेज्यूलाई समय उपलब्ध गराएको छु।
श्रीमान यस नगरसभाका सभाध्यक्षज्यू, उपप्रमुखज्यू, कार्यपालिका एवं सभामा उपस्थित सम्पूर्ण सभासदज्यूहरू, रेसुङ्गा नगरपालिकाको समुन्नत विकासका लागि पूर्वाधार विकास आधार स्तम्भ रहने भएकोले पूर्वाधार विकासमा निजी क्षेत्रको लगानी समेतलाई आकर्षण र प्रोत्साहन गर्नु उपयुक्त रहने अवधारणा राख्दै रेसुङ्गा नगरपालिकाको क्षेत्राधिकारभित्र पूर्वाधार निर्माण र सञ्चालनमा निजी क्षेत्रको लगानी र सहभागिताको लागि कानुन निर्माण गर्नु आवश्यक महसुस गरी नगरसभाका अध्यक्षज्यूको अनुमतिले कार्यसूची अनुसार रेसुङ्गा नगरपालिकाको पूर्वाधार संरचनाको निर्माण तथा सञ्चालनमा निजी लगानी सम्बन्धी विधेयक 2075 टेबल गर्न पाउँदा खुसीको अनुभूति गरेको छु। नेपालको संविधान 2072 को अनुसूची 8 र 9 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय सरकारलाई तोकिएको अधिकार क्षेत्रभित्रका विषयहरूमा आवश्यक कानुन बनाई कार्यविधि नियमित गर्न वाञ्छनीय भएकोले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 1 बमोजिम रेसुङ्गा नगरपालिकाको यो गरिमामय नगरसभाबाट रेसुङ्गा नगरपालिकाको पूर्वाधार संरचनाको निर्माण तथा सञ्चालनमा निजी लगानी सम्बन्धी विधेयक 2075 निर्णयार्थ प्रस्ताव पेश गर्दछु।
उक्त प्रस्तावको विषयमा बोल्न चाहने सभासदको लागि 3 मिनटको समय निर्धारण गरेको छु। मैले हाम्रो सभासदज्यूलाई समय दिएको छु, आफ्नो सुझाव दिनु हुन अनुरोध गरेँ।
सभाध्यक्ष महोदय, यो भौतिक पूर्वाधार विकासको अहिले गठनको कुरो आयो। यसभन्दा पहिला नगर कार्यपालिकामा विषयगत समिति गठन हुनुपर्ने त्यो भएको छ कि छैन र हाम्रो यो समिति गठनमा यो भौतिक पूर्वाधारको समितिमा दुईजना सदस्य समितिका संयोजक हुनुहुन्छ। हामीले कार्यविधि मात्रै पास गर्ने हो कि कार्यविधि कार्यान्वयन गर्ने हो, यो हामी सदस्यहरूलाई जानकारी गराउनु पर्यो। मैले यो आग्रह गरेँ। अरू अहिलेसम्म नगरपालिकाले के के काम गर्यो हामी सदस्यहरूलाई पनि जानकारी हुनु पर्यो, यो पनि अनुरोध गरेँ। हामीले जनताको काम पनि गर्नु छ र जनतालाई जवाब पनि दिनु छ र मैले यो आग्रह गरेँ। र खास गरी विषयगत समितिको बारेमा मैले विशेष गरी स्पष्टीकरण माग्न चाहेँ। धन्यवाद।
मैले फेरि अर्को सभासदलाई पनि समय उपलब्ध गराएको छु, हरिपुरजीलाई।
आदरणीय सभाका उपाध्यक्ष महोदय, मैले यो अहिले तत्काल भर्खरै नै प्रस्तुत भएको विधेयक भन्दा यतिकन बाहिर जान चाहेँ, अन्यथा अर्थ नलागोस्। भौतिक संरचना भन्दाखेरि मलाई याद आयो, गत वर्ष 74-75 मा हामीले खरको छाना मुक्त भनेर 18 लाख विनियोजन गरेका थियौँ। त्यसमा कुन कुन वार्डमा कति कति घर धुरी खरको छाना मुक्त गरियो, त्यसको चाहिँ यहाँ सम्पूर्ण सदस्य महानुभावहरूलाई जानकारी होला नहोला, मैले अहिले जानकारी दिनलाई यहाँहरूसँग अनुरोध गरेँ। र यस वर्ष चाहिँ 42 लाख खरको छाना मुक्त गर्नलाई बजेट विनियोजन भएको रहेछ। अनि कति घरधुरीलाई अथवा पुरै नगरपालिकालाई खरको छाना मुक्त गर्न सकिन्छ, कतिको हाम्रो कार्यक्रम छ, सो कुराको जानकारी पाउन अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। हाम्रा सभासद मित्रले विषयगत समितिहरू गठनबारे कुरो उठाउनु भएको छ। त्यसलाई हामीले भन्न पर्दा वास्तविक कुरो ठिकै हो र केही कुराले विषयगत समिति गठन गर्न सकेका छैनौँ। हामी कार्यपालिका बैठकबाट यो चाहिँ कार्यान्वयन गर्नेछौँ र त्यसलाई ढिलो भएको छ, त्यसलाई महसुस मैले भएको छ मेरो, र त्यसलाई हामी सबै बसेर सहमतिमा विषयगत समिति गठन गर्नेछौँ। र अर्को यो नगरले के के काम गर्यो भन्ने कुरा मैले भर्खरै 2075-76 को हालसम्मको प्रतिवेदन पढेको थिएँ र तपाईँ त्यति बेला सुन्नु भएन कि अथवा बाहिर जानु थियो कि हामीले गरेका सरसर्ती केही कुराहरू हामीले पढिसक्यौँ। मैले आफ्नो वक्तव्यमा भनिसकेको छु। त्यसमा तपाईँ अझ पनि संलग्न हुन सक्नु भएन भने नगरपालिकामा केही छैन, कार्यालय जति बेला पनि खुलेको हुन्छ, आउनुहोस्, बुझ्न पाइन्छ। सभासदको त्यही नै काम हो र हामीले गरेका काम र जानकारी लिन असाध्यै आवश्यक हो। अझ बाहिर सर्वसाधारणले सोध्ने कुरो सभासदले सोध्नुभएको छ, त्यो तपाईँहरूलाई नै अवगत हुनु पर्ने हो। त्यसलाई चाहिँ नि तपाईँलाई थाहा छैन भने हामी जति बेला पनि काम गरे आफ्ना काम गरेका कुराहरू प्रष्ट पार्नेछौँ। र 74-75 को सम्पन्न भएर अहिले 75-76 को योजनाहरू लागू भएका छन् र करिब करिब धेरै कुराहरू अहिले प्रतिशत पनि भनिसकेँ र अहिले यसपटक हाम्रो छिटो काम भएको छ र मलाई लाग्छ चैत मसान्तसम्म हाम्रा योजना नगरपालिकाबाट बाँड्यो रकमहरू योजनामा मलाई लाग्छ भुक्तानी सबै हुन्छन् र योजनाहरू सम्पन्न हुनेछन् र केही पैसाहरू केही आवश्यक केही रहेर केही काम पैसा बाहेक धेरै जसो योजनाहरू सम्पन्न हुने विश्वास लिएका छौँ हामीले र त्यसलाई चाहिँ नि तपाईँहरूलाई हामी नगरपालिकाबाट गर्ने सेवाहरू ढुक्कका साथ तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। र हरि पन्थीज्यूले फेरि खर्क छानाको बारेमा कुरा गर्नुभयो। ठिक हो, खर्को छाना हामीले पहिले गत साल अलिक थोरै टिन थियो, खर्क लिएर आयौँ केही पैसा टिनहरू, तर हामीले तत्काललाई के बुझ्यौँ भने वडामा सबै खर्क छाना हटाउनलाई थोरै टिन भयो, र हामीले के गर्यौँ भने विपद परेका ठाउँमा कहीँ तुरन्त आगो लाग्ने, कहीँ विपद परेको ठाउँलाई कहीँ दिने र वडा त्यो दिने पनि वडा अध्यक्षको सिफारिसमा उहाँले उपलब्ध गराउने भनेर त्यसरी गराइएको छ। त्यसलाई आवश्यक परेको ठाउँमा लिस्ट पेस गर्नेछौँ। हाल अहिले हामीले आएर 42 लाख छुट्टिएको रकम र कर्कटपात आइसकेका छन्। अब त्यो तत्कालै हामीले के गर्नेछौँ भने वडामा प्राविधिक खटाएर यथार्थ हामीले त्यो कर्कटपातहरू बाँड्नेछौँ। तर तपाईँहरू यति विश्वास हुनुहोस् कि यसपटक यो हामीले खरिद गरेको कर्कटले 1 देखि 13 सम्म सम्पन्न हुन्छ, हामीले त्यही विचार गरेका छौँ। 14 नम्बर वार्डमा अलिक खर्को छाना धेरै छ, त्यसलाई पनि लगभग 50% चाहिँ नि पुरा हुन्छ र बाँकी रहेको आउँदो साल होला अथवा यसै साल कहीँ रकम रहेछ, कहीँबाट उपलब्ध गर्न सकियो भने तत्कालै यो चाहिँ वैशाख जेठमा पनि टिन खरिदेर हामी त्यहाँ सम्पन्न गर्नेछौँ। अब खर्को छानाको त्यति समस्या रहन्न, त्यो 14 नम्बर वार्डमा धेरै भएका कारण, घरहरू भएका कारणले मात्रै हो, अरू 1 देखि 13 सम्म वास्तविक धेरै घरहरू छैनन्। तिनलाई हामीले सम्पन्न गर्ने हाम्रो कार्यपालिका बैठक समिति छ, त्यसले चाहिँ नि सकेर अनि आधीभन्दा बढी 13लाई भ्याउने र केही केही छुट भएछन् भने मलाई लाग्छ अर्को साल यो सम्पन्न हुन्छ। यसमा तपाईँहरू सभासदहरू ढुक्क भए हुन्छ। प्रस्तुत प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तुत प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भनी हात उठाउनु होला। धन्यवाद। विपक्षमा हुने सदस्यले हुन्न भनी हात उठाउनु होला। मत दिन्न भन्ने सदस्यले मत दिन्न भनी हात उठाउनु होला। प्रस्तुत प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदा हुन्छ भन्ने पक्षमा हात उठाउने सदस्यको सर्वसम्मत भएकोले उक्त प्रस्ताव पारित भएको घोषणा गर्दछु।
धन्यवाद।
धन्यवाद। रेसुङ्गा नगरपालिकाको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको विधेयक 2075 छलफल गरी पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न सभासद तथा कार्यपालिका सदस्य श्री गर्नबहादुर गुरुङलाई समय उपलब्ध गराएको छु।
गरिबीमय सभाका सभाध्यक्षज्यू, उपमेयरज्यू र सम्पूर्ण सभासद मित्रहरू, यस नगरसभाका आदरणीय सभा अध्यक्षज्यू तथा उपस्थित सम्पूर्ण सभासदज्यूहरू, यो गरिमामय रेसुङ्गा नगरपालिकाको नगरसभामा सभासदज्यूको अनुमोदित कार्यसूची अनुसार रेसुङ्गा नगरपालिकाको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको विधेयक 2075 टेबल गर्न पाउँदा ज्यादै हर्षित छु। नेपालको संविधान 2072 को अनुसूची 8 र 9 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय सरकारलाई तोकिएको अधिकार क्षेत्रभित्रका विषयमा आवश्यक कानुन बनाई कार्यविधि नियमित गर्न वाञ्छनीय भएकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 1 बमोजिम रेसुङ्गा नगरपालिकाको यो गरिमामय नगरसभाबाट रेसुङ्गा नगरपालिकाको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको विधेयक 2075 निर्णयार्थ प्रस्ताव पेश गर्दछु। धन्यवाद।
उक्त प्रस्तावको विषयमा बोल्न चाहने सभासदको लागि 3 मिनटको समय निर्धारण गरेको छु। अब म मोजेङ खानेपानी आयोजना केन्द्रीय योजनामा को लागि विनियोजित रकम रु 1 करोड नगरपालिकाको भवन निर्माण र वडा स्तरीय ससाना खानेपानी योजना सञ्चालन गर्न रकमान्तर गर्नुपर्ने भएकोले उक्त प्रस्तावलाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न सभासद तथा कार्यपालिका सदस्य श्री भरत भलामीज्यूलाई समय उपलब्ध गराएको छु।
अर्थको अनर्थ नलागोस्, एउटा के भनिन्छ नि, यो प्रस्ताव पनि संयोग त्यस्तै जुरेछ।
धेरै कुरा नगरौँ। सभाध्यक्षज्यूको अनुमतिले कार्यसूची अनुसार मझ्याङ खानेपानी आयोजना केन्द्रीय योजनामा परेकोले उक्त योजनाको लागि विनियोजित रकम रु 1 करोड नगरपालिकाको भवन निर्माण र वडा स्तरीय ससाना खानेपानी योजना सञ्चालन गर्न रकमान्तरण गर्नुपर्ने भएकोले यस गरिमामय सभाबाट उक्त रकम रकमान्तरण गर्ने प्रस्ताव 2075 निर्णयार्थ प्रस्तुत गर्दछु। धन्यवाद।
विषयमा बोल्न चाहने सभासदको लागि 3 मिनेटको समय निर्धारण गरेको छु।
आदरणीय सभाध्यक्ष महोदय, यो मैले नबुझेर सोध्न मात्रै खोजेको, यसरी अन्यथा अर्थ नलागोस्। कहाँ कहाँबाट चाहिँ रकमान्तर गर्ने थियो, कहाँ कहाँ कुन कुन शीर्षकबाट त्यहाँ रकमान्तर गरेर लैजाने त्यो कुरो चाहिँ बुझ्न सकिएन, मैले सकिनँ। त्यसैको चाहिँ क्वेसन प्रश्न जे हो यही भन्न खोजेको। हस्, धन्यवाद।
सभासद हरिपन्थीज्यूलाई फेरि यो कहीँ कहीँ कहाँबाट होइन, हामीले राष्ट्रिय योजना भएकोले हामीले त्यसलाई साझेदारीमा काम गर्नको लागि 1 करोड छुट्याएका थियौँ र हालसम्म विभिन्न व्यवस्थाले गर्दाखेरि त्यो कार्यान्वयन अझ टेन्डरमा जान सकेको छैन र यस साल मलाई लाग्छ टेन्डर लास्ट लास्टमा हुनेछ र कहीँ कतै रकमले निश्चय रोकिएको छैन भनेर अलि 1 करोड यो बाहिर त्यति राख्दा हामीले त्यसलाई खर्च गर्न सकेनौँ भने त्यो रकम अहिले लेप्स हुन्छ। लेप्स हुन हुँदा हामीले परेका त्यो पैसाले रकमले अब यो हाम्रो एकदम हामी भाडामा बसेका छौँ भवन, त्यस्तो एकदम निर्माणाधीन भवन चाहिँ विचार परेको छ र हुन त त्यो पैसाले केही हुँदैन, सबै लगाउने पनि होइन त्यो पैसा 1 करोड, तर त्यहाँ बाहिरबाट हाम्रो चाहिँ क्षेत्रबाट प्रदेशबाट र केन्द्रबाट केही रकम आउँदैछ र त्यसलाई केही सहयोग अलिकति थपेर त्यो भवन बहुवर्षीय ठेक्का लगाएर त्यसलाई चाहिँ सम्पन्न गर्ने र आफ्नै भवन जहिले भए पनि आफ्नो भवन नभएसम्म बडा चाहिँ विचार गाह्रो हुँदो रहेछ। अहिले बसेको घरको भवन पोहोर साल लाने बेला 17 लाख अहिले चाहिँ घर बिल्टे दिनुभयो। यस साल उहाँले अब त्यो भाडाभन्दा त्यो बसेको भन्दा पनि डबल भाडा चाहिँ अहिले दाबी गर्नुभयो। ए यो भाडा त हाम्रो त चाहिँ आफ्नो सम्पत्ति नभए हुन्थ्यो, सम्पत्ति कार्यान्वयन गर्न, त्यही पनि नगरपालिकाको पैसा हामीले खर्च गर्ने होइन। यो 1 करोड पनि मलाई लाग्छ वडामा सानातिना 2-4 लाखले टङ्की बनाउन छुट भएका अथवा केही पाइपहरू खरिद गर्नुपर्ने त्यस्ता योजनाहरू छन् भने सम्पन्न गर्नलाई छन् भने 14 वडामा जो समस्याहरू पर्छ केही पैसाले समाधान हुन सक्ने हो भने भनेर हामीले समिति गठन गरेका थियौँ र समितिले वडाको रिपोर्टहरू पनि बुझाइसकेको छ के कसो हुनेछ। हामीले त्यसलाई चाहिँ नि पैसा अहिले यता कार्यान्वयन गर्ने, त्यता नराख्ने, अनि पछि लेप्स भएर जाने पैसा झन् पछि यहाँले त हामीलाई आपत्तिजनक दिनुहुनेछ, त्यस कारणले त्यसलाई खर्च गर्ने हो र कतैबाट होइन मझ्याङलाई 1 करोड छुट्याएको 1-1 करोड यता ल्याएर अन्यमा खर्च गर्ने भनेर यो यसलाई चाहिँ यो विषय ल्याइदिएको छ। यसलाई अनर्थ नमान्नु हुन अनुरोध गर्दछु। यस नगरपालिकामा नगरिक प्रहरी राख्न आवश्यक देखिएकोले 7 जना नगर प्रहरीको प्रक्रिया पुर्याई नियुक्त गर्न नगर कार्यपालिकाको कार्यालयलाई अधिकार दिइयोस् भन्ने प्रस्ताव पेश गर्न सभासद तथा कार्यपालिकाका सदस्य श्री देवी कुँवरलाई समय उपलब्ध गराएको छु।
यस नगरसभाका सम्मानीय अध्यक्षज्यू, उपाध्यक्षज्यू र यस उपस्थित सम्पूर्ण हाम्रा सभासद मित्रज्यूहरू, यो गरिमा रेसुङ्गामय रेसुङ्गा नगरपालिकाको नगरसभामा सभाध्यक्षको अनुमतिले कार्यसूची अनुसार नगर प्रहरी राख्ने प्रस्ताव पेश गर्न पाउँदा ज्यादै हर्षित छु। यस नगरपालिकाको शान्ति सुरक्षा, बजार व्यवस्थापन, ट्राफिक व्यवस्थापन, राजस्व सङ्कलन र दैनिक सेवा प्रवाहलाई व्यवस्थित गर्ने लगायतका कार्यको अन्य कार्यको लागि नगर प्रहरी राख्न आवश्यक देखिएकोले 7 जना नगर प्रहरी प्रक्रिया पुर्याई नियुक्ति गर्न कार्यपालिकाको कार्यालयलाई अधिकार दियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु।
उक्त प्रस्तावको विषयमा बोल्ने समय निर्धारण गरेको छु। हरि पन्थीज्यूलाई फेरि समय उपलब्ध गराएको छु।
आदरणीय सभाध्यक्ष महोदय, यो नगर प्रहरीभन्दा केही समय अगाडि यहाँ नगरका प्रहरीमा हामी भन्दै केही भाइहरू चाहिँ ओर र पर गर्ने मोटर बाइकहरू बाटामा भएका समाएर साइडतिर लाने गरेको देखिन्थ्यो। तिनी के हुन् कुन्नी, कहाँबाट आएका हुन् तिनी, कसले ल्याएको हो? नगरले नै राखेको भए त त्यति बेलै राखिसकिया रहेछ होइन र? अब फेरि के उ गरिरहनु पर्यो, तिनै छँदै थिए होइन। अरू कोही बाहिरले आएर चाहिँ अपरिचित अथवा अनभिज्ञ व्यक्तिहरूले त्यहाँ आएर व्यक्तिगत चाहिँ मोटरसाइकलहरू लिएर ओर र पर गराउने त पक्कै गरेनन् कि, गरे भने किन गरे, यो चाहिँ त्यसको चाहिँ यसो चाहिँ जानकारी पाउन अनुरोध गर्दछु।
धन्यवाद हरिप्रसाद पन्तज्यूलाई। नगर प्रहरी सायद कसैले भन्यो होला, नगर प्रहरी होइन, हामीले आफ्नो हामी सबैको समझदारीमा अब यो बजार साँघुरो छ, यसलाई ट्राफिकको व्यवस्था नगरी हुन्न र हामीले पार्किङ ठाउँ चाहिँ दिनुपर्छ। विशेष त पार्किङ दिएर यो व्यवस्था गर्नको लागि पहिलोपटक अलिकति गाह्रो हुने भएकोले, नगरमा कर्मचारी पनि थोरै हुने भएकोले, यो बजार पनि अलि लामो ठुलो भएकोले त्यस कारणले हामी केही भाइहरूलाई केही थोरै पारिश्रमिक दिएर मात्र, पुरा पारिश्रमिक होइन, पारिश्रमिक दिएर राखिएको थियो र चल्यो। यो 2-3 महिना राम्रो पनि चल्यो र पछि फेरि उद्योग वाणिज्य सङ्घले असाध्यै आपत्ति जनायो। म साह्रै ग्राहकहरू आए, दोकान अगाडि एकछिन पनि उभिन चाहिँ नपाएको भनेर हाम्रो डिसिसन गएकोले ठिक छ, तपाईँहरूको बजार चाहिने अब यो व्यवस्थापन त तपाईँहरूलाई आवश्यक हो, हामीलाई भन्दा पनि तपाईँहरूलाई त्यस्तो छ भने 2-4 मिनट 5-7 मिनट हुन्छ त भनेर भनिहाल्यौँ हामीले। अहिले उहाँहरूलाई पनि त किन भनेछ भन्ने भएको छ, फेरि पुनः जस्तो पहिला थियो त्यस्तै छ। अनि पछि चाहिँ हामीले त्यो समय दिँदा कसैले पनि कार्यान्वयन भएन र अनि हाम्रा तिनी बजारमा राखिएका भाइहरूलाई पनि खासै उहाँहरूले काम राम्रो गरेको देखिएन। जे हामीले भनेका थियौँ उल्टो भयो र त्यो कार्यान्वयन नभएकोले तपाईँहरूलाई अब पाल्नको आवश्यक हामीले तलब दिन आवश्यक देखिएन भनेर त्यसलाई स्वतः हटाइयो। र के हो भने हामी अनुशासन बस्ने सबैले एउटा ड्रेस एउटा चाहिँ अनि आवश्यक नभइकन कार्यान्वयन गर्न नसकिने र नगर प्रहरी भनेको साँच्चै एउटा प्रहरी जस्तै अधिकार पाउँछ उसले र नगर प्रहरीको धेरै कामहरू हुन्छ। हरेक कुरालाई लिएर अब हाम्रो दमकल छ, त्यसमा चाहिँ आगो लागि कहीँ भयो भने दमकलको सहयोग मान्छे छैन, खालि चालक मात्रै हुनुहुन्छ। हरेक कुरा बजारमा समस्या पर्दै हुनुहुन्छ र कहीँ अब समस्या पऱ्यो खण्डमा मान्छेहरू लिन पर्यो, त्यो पनि समस्या छ। र नगरमा पनि हरेक कुराले बढ्दै गएको कारणले अब त्यसलाई नगर प्रहरीको एउटा जतासुकै कार्यान्वयन भएको छ, हाम्रा मात्रै भएको छैन। त्यो अति सुरक्षालाई पनि अति आवश्यक। भोलि हरेक कुराले भोलि नगरमा मान्छेहरू विशृङ्खल मान्छे आउन, उच्छृङ्खल मान्छे केही होला कसो होला ड्युटीको लागि हामीले अहिले 7 जना मात्रैको आवश्यक ठानेर यसको दरबन्दी कायम गरेर कार्यालयलाई रितपूर्व दरखास्त लिएर त्यसमा चाहिने हामीले कार्यपालिका बैठक फेरि बस्नेछौँ। मलाई लाग्छ त्यसमा भुभु प्रहरी, भुभु सैनिक राखिन्छ, कोरो मान्छे राखिँदैन र त्यस्ता मान्छेहरू उता राम्रो मान्छे पाइयो भने नगर प्रहरी राख्नको लागि आवश्यक ठान्यौँ र यो चाहिँ निर्णय आज प्रस्तुत गर्दछु। मैले सीता आचार्यलाई फेरि समय उपलब्ध गराएँ।
सभाध्यक्ष महोदय, मैले विषयवस्तुभन्दा पनि बाहिरको अलिकति केही भन्न चाहेँ। मलाई अलिकति व्यवस्थापनमा सदस्य सबैको लागि म बोलेकी छु। व्यवस्थापनमा सदस्यहरूलाई अलिकति विभेद गरे जस्तो, एउटा हामी त्यो कुसन भएको कुर्सीमा बस्न नपाएको भन्ने होइन, तर यो देख्दा अलिकति विभेद देखियो, किनभने अहिले त्यति चिसो नभए पनि चिसोको मौसम छ। एउटा प्लास्टिकको कुर्सीमा कुसनसम्म छैन। कि त हामी गणितीय हिसाबमा हजुरहरू माया गरेर ल्याउनु भएको ठाउँ हो कि हामी पनि चुनाव लडेरै आएको होला। मैले सम्पूर्ण सदस्यजीहरूको तर्फबाट यो कुरो राखेको हो। व्यवस्थापनमा अलिकति यो खल्लो लाग्दो सभासद भन्दा सभासद भने पनि कस्ता किसिमका सभासद हामी रहेछौँ।
भन्दै म यही शब्द राखेँ। हस्।
यो तपाईँ सीता आचार्यज्यूले वडा कार्यालयमा त्यो नभएको भन्नु हो कि कार्यपालिका बैठकमा भन्नु? ठिक छ, धन्यवाद, बस्नुहोस्। ठिक छ, यो माग पनि तपाईँले राख्नुभयो। हामीले अबको नगर परिषदमा सायद मिलेसम्म त्यो व्यवस्था गर्छौँ। तपाईँले सुझाव राय दिनुभएकोमा तपाईँलाई धन्यवाद। प्रस्तुत प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तुत प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भनी हात उठाउनुहोला। धन्यवाद। विपक्षमा हुने सदस्यले हुन्न भनी हात उठाउनुहोला। मत दिन्न भन्ने सदस्यले मत दिन्न भनी हात उठाउनुहोला। प्रस्तुत प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदा हुन्छ भन्ने पक्षमा हात उठाउने सदस्यहरूको सर्वसम्मत भएकोले उक्त प्रस्ताव पारित भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद।
एकीकृत सहरी विकास योजना 2075 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न नगर उपप्रमुख श्री सीता भण्डारीज्यूलाई समय उपलब्ध गराएको छु।
सबैमा अभिवादन। यस नगरसभाका आदरणीय अध्यक्षज्यू तथा उपस्थित सभासदज्यूहरू एवं सम्पूर्ण राष्ट्र सेवा कर्मचारीज्यूहरू, यो गरिमामय रेसुङ्गा नगरपालिकाको नगरसभामा सभाध्यक्षज्यूको अनुमतिले कार्यसूची अनुसार एकीकृत सहरी विकास योजना 2075 टेबल गर्न पाउँदा ज्यादै हर्षित छु। रेसुङ्गा नगरपालिकालाई हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा बनाउने महान उद्देश्य अनुरूप निर्मित एकीकृत सहरी विकास योजना 2075 पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु।
उक्त प्रस्तावको विषयमा बोल्न चाहने सभासदज्यूको लागि 3 मिनट छ।
सभाध्यक्ष महोदय, हामीले यो नीति तथा कार्यक्रममा 75-76 को नीति तथा कार्यक्रममा हामीले नगर बस सञ्चालन गर्ने भनेका थियौँ। के कति कारणले सञ्चालन भएको छैन, यो मैले जानकारी लिन चाहेँ। अरू स्वास्थ्य चौकी सेवा विस्तार गर्छौँ हामीले भनेर त्यो पनि प्रतिबद्धता गरेका नगर कार्यविधिमा राखेका थियौँ, त्यो भएको छ कि छैन त्यो पनि मैले जानकारी दिन चाहेँ। अरू एउटा विषयभन्दा बाहिरको एउटा कुरो छ, सहकारी विधेयक सहकारी संस्थाहरूले डिभिजन कार्यालय पाल्पा हुँदाखेरि नाफाको 20% जम्मा गर्ने गरेको थियो। अहिले त्यो नगरपालिकामा जम्मा हुने गरेको छ। त्यो पनि 20% नै जम्मा भएको मलाई जानकारी हुन आएको छ। त्यो 5% हामीले जम्मा गर्ने गराउँछौँ भनेर हल्ला चलेको थियो। यो नितान्त यो जनताको सहभागिता यो हो। यो सहकारीको नाफाबाट 5% मात्र जम्मा गर्दा राम्रो हुने थियो। यसको लागि पनि म जानकारी पाउन चाहेँ। र हामी वडा सदस्यहरू अहिले यहाँ सभासद यो गरिमामय नगरपालिकाको सभासद भएर बस्दै गर्दा हामीले नीति तथा कार्यक्रम पारित गर्ने, तर नीति तथा कार्यक्रम अनुसार काम भएको होइन कि भन्ने हामीलाई लागिरहेको छ र सबैलाई लागिरहेको छ र यो कसैबाट पनि अगाडि आवाज आएको छैन। यसरी हामीले जानकारी नपाइकन काम अगाडि बढिरहने, नीति तथा कार्यक्रम लागू नहुने गर्दा यसले दीर्घकालीन रूपमा असर गर्नेछ, गर्ला, पक्कै पनि गर्छ। र हामी कहीँ पछाडि पञ्चायत कालतिर त फर्केनौँ, एकल निर्णय र एउटा कार्य समितिमा निर्णय र यो सम्मानित सदस्यको यो परिषद हामीले ताली बजाउन र समर्थन गर्न मात्रै हो कि भन्ने मैले यो पनि विचार गरेर यसमा घोर आपत्ति मैले व्यक्त गर्न चाहन्छु। घोर आपत्ति छ यसमा।
के बारेमा भन्नुभयो आपत्ति?
हामीले कार्यविधि बनाउँदै गर्दा कार्यविधि अनुसार काम नभएको, नगर बस सञ्चालन गर्ने भन्ने कुरो कतिपय कामहरू हाम्रा भएका छैनन्। यहाँ कार्यविधि अनुसार हामीले कार्यविधिमा जो गरेका थियौँ त्यो भएका छैनन्, यो मैले भन्न खोजेको। सभाध्यक्ष महोदय।
धन्यवाद। बस्नु, मैले जवाब दिनेछु। मैले हरिपन्थीज्यूलाई पनि फेरि समय उपलब्ध गराएको छु।
आदरणीय सभाध्यक्ष महोदय, यो भर्खर प्रस्तुत भएको एकीकृत सहरी विकास योजना 2075 पारित गरियोस् भन्ने प्रस्ताव आयो। त्यो एकीकृत विकास योजना कहाँ छ त? कहाँ छ? हामीले देख्न पाइएन, नपाइने हो कि नदेखिकन पारित गर्ने हो कि के होला? यो यहाँ मसँग आएन, अरूसँग सबैसँग आएर मसँग नआएको पनि हुन सक्यो।
धन्यवाद तपाईँलाई, मैले जवाब दिनेछु। पहिला बोल्ने सदस्यहरूलाई नगर बस बारेमा सोध्नुभएको थियो। हामीले मलाई लाग्छ त्यस्तो विधेयक त पास गरे जस्तो पनि लाग्दैन, तर हामीले नगर तपाईँले सुझाव दिएअनुसार नगर बस चलाउनु पर्छ, ठिकै हो। नगर बस हामीसँग यहाँ लोकलले त्यति नदिनु भएको, जस्तै वार्ड नम्बर 10 र 11मा त्यहाँका साथीहरूले दुईवटा बस किनेर चलाउनु भएको छ। नगर बस भन्दा पहिले राङबासबाटै चल्छ र त्यो कार्यान्वयन भएको छ। अन्यत्र अहिले समस्या परेको कारणले हामीले तत्कालै सानोतिनो सेवा दिनुपर्छ भनेर टेम्पोको व्यवस्था गरेर टेम्पो ल्याएर चलाइराखेका छौँ। र अहिले हामीले पहिले 7वटा दरखास्त आएर 7वटा अनुमति दियौँ र त्यो 7वटाले मात्रै पनि नपुग्ने ठानेकोले अलि मोनोपोली भयो कि त्यो 7वटा नपुग्ने, बढी उसँग पसिन्जरसँग बढी पैसा लिने भएको कारण हो कि अलिक पछुवाता गराउने भनेर फेरि 6वटा जति 7 र 13वटा 6वटा जतिले फेरि निवेदन दिनुभएको छ र त्यो निवेदन दिने समय समाप्त भएको छ। अब उहाँहरूले ल्याएर 6वटा चलाउनु भने 13वटा पुग्छ मलाई लाग्छ। यिनी वरिपरि वडाहरूमा सेवा पुग्नेछ। र फेरि हाम्रो समस्या के हो भने तलबाट पनि कार्यालयहरू सरकारी कार्यालय उपलब्ध हुन गएर बसेछ नगरवाडामा, यहाँ मान्छेहरू बाहिर आएका मान्छे नै सेवा पाउनको लागि अलि धेरै गुनासोहरू आएकोले हामीले त्यो व्यवस्था गरेका हौँ। र यो नगर बस बारेमा वास्तविक भन्दा तपाईँले भनेको यथार्थ हो, किनभने हामीले नगर बस चलाउनुपर्छ। जस्तै तपाईँ 13को वडा अध्यक्ष सदस्यज्यूलाई भन्न पर्दा यी मर्काहरू उता आउँदा टनक्क पसिना लिएर आउँछ, तपाईँहरू यहाँ आउनु पऱ्यो भने त्यो बस उसले रोक्दैन। कतिया पनि गौडाकोटबाट चलाइयो भने त्यहाँ अर्को राङ्गसर त चलिसकेको छ, एउटा नेता वार्ड नम्बर 6बाट यता बेहुरे वार्ड नम्बर 3बाट चलाउनु पऱ्यो भने कम्ती यहाँ सेवा पुग्ला भन्ने महसुस गरेर मैले यो चाहिँ नि पश्चिमाञ्चल बेस व्यवसायीलाई अनुरोध गरेको थिएँ। अहिले उनीहरूका बारेमा यिनी यो सिन्डिकेटको बारेमा उनीहरू झगडा गरेका छन्, बस त चलाएका छन्, तर मैले चलाउनु पर्यो भन्दा हुन्छ भन्ने कुरो भएको छ। र अब मलाई चाँडै नै त्यो बस सञ्चालन गर्ने आवश्यक ठानेको छु। तपाईँले उठाएको कुरा जायज छ। स्वास्थ्य चौकी बारेमा भन्नुभयो, स्वास्थ्य चौकी धेरै पटक मैले माथि धेरै कुराहरू गर्दाखेरि करिब करिब धेरै सबै वडामा अब स्वीकृति हुँदैछ र केही वडामा आएको पनि छन्। र मैले अस्ति कार्यपालिका बैठकमा के भनेको थिएँ भने कम्तीमा पनि एक रोप्ने जग्गा खोज्नुहोस्, स्वास्थ्य चौकी आउँछ है भनेर नि साना लगभग 35 देखि 40 लाख लागतको चाहिँ नि बारेको एक चार कोठा कति बन्छ त्यसले भन्ने पैसाहरू पनि निकासी हुँदैछ। र स्वास्थ्य चौकी हामीले सबैकै वडामा सके यसै सालबाट सुरु गर्छौँ, नभए अर्को साल चौधरी वडामा जस्तै 1 अथवा 2 8 त अलि समस्या यहीँ नजिक स्थल भएकोले नरहला, त्यस बाहेकमा स्वास्थ्य चौकी राख्नै पर्छ। यसलाई छुटेका रहेछन् भने पनि हामीले यसलाई अगाडि बढाउनेछौँ। र हामीलाई कम्ती पनि स्वास्थ्य चौकी आफ्नो वडामा अति आवश्यक छ। अरूभन्दा सानातिना बिरामी भएर तुरुन्तै तङ्गास ल्याउने भन्दा कमसेकम झाडाबान्ता, ज्वरो अरू सामान्य कुराहरू वडैबाट स्वास्थ्य चौकी सुरु बारेमा चाहिँ स्वास्थ्य हामीले पाउनुपर्छ। त्यो कार्यान्वयनमा निकै म पनि निकै लागेको छु र माथि भनिसक्ने हेरेर केही स्वास्थ्य चौकीहरू आएका पनि छन् र मैले त्यहाँ अहिले त्यसको लिस्ट ल्याइनँ, बुझ्नुपर्ने बुझ्नुहुने होला। र हामीले एउटा उहाँले के भन्नुभएको थियो भने यो नीति कार्यक्रम कार्यान्वयन भयो कि भएन र त्यस्तो मलाई कार्यान्वयन नभए जस्तो त मलाई लाग्दैन। कहीँ कतै त्यस्तो केही कारणले छुटेको छ भने अर्कै कुरा हो। हामीले नीति कार्यक्रम पास गरेका कुरा अनुसार काम गरेका छौँ। यो तपाईँलाई कहाँ कहीँ त्यस्तो भरम परेको छ भने कार्यालयमा आउनुहोस्, हामीले तपाईँलाई छर्लङ्ग पार्नेछौँ। हरि पन्थीज्यू सभासदले राखेको कुरो एकीकृत सहरी विकास बारेमा के छ भने त्यो हामीले यहाँबाट परेको योजना होइन, केन्द्रबाट परेको र त्यो एकीकृत मास्टर प्लान जुन नगरपालिकामा गर्न पर्ने प्लान माथिबाट प्रोजेक्ट परेकोले अनि प्राविधिक माथिबाट आउने र केही वडाहरूमा घुमेर सायद लिएका छन्। त्यसमध्ये दुईटा ठुला योजना डिपिआर भएका छन्। त्यसमध्ये अहिले मैले पढेँ, एउटा रेसुङ्गामा करिब 40 देखि 50 करोडका, एउटा तङ्गास अस्पतालमा पनि अनि त्यो चाहिने डिपिआर भवन भएको छ र अरू बाँकी तिनी के भएको छ भने हामीलाई पठाइदिए त भन्दा त्यहाँ त उहाँहरूलाई पटक पटक हामीले मगायौँ, तिमीहरूले काम कति गर्न, कतापट्टि कति गर्नेको लिनुहोस् भन्दा हेर्दै गर्नुहोस् भनेर त्यसमा फ्यासमा हालिदिएको त थुत्दा थुत्दै 1500 कपी पुग्यो। त्यो 1500 कपी कस्तो छ भने 1200 कपीसम्म तिनी अन्तर्राष्ट्रिय के के चाहिँ नि ती सहरी शाखाका चाहिँ कार्यक्रम त्यहाँ राखिएको छ र हामीलाई पाउन पर्ने त्यसमाथिबाट के कुराहरू आएका छन्। तर त्यो हामी बिहान कार्यक्रमलाई बैठान करिब करिब यहाँ बाहिर पनि हेर्न चाहनुहुन्छ सर, केही पनि बुझिन्न। त्यस कारणले हामीले के सोच्यौँ भने अनि जसले गरेको उसले आएर हामी जनप्रतिनिधिलाई एकदम बुझ्ने गरी भाषामा हामीलाई यसलाई चाहिँ नि बुझाउन पर्यो, परीक्षण गर्न पर्यो हामीलाई भनिसकेपछि हामी आउँछौँ भन्नेको छ। उहाँले गरेको बारेमा कर्मचारी आयो होला, हाम्रो नगर मात्रै नभएर त्यो टोलीलाई लगभग 45वटा नगरपालिका परेको रहेछ। हामी सबै गएर पैसा सरकारले दिएको छैन, दिँदा बित्तिकै हामी आएर तपाईँहरूलाई यसलाई छर्लङ्ग पारिदिनेछौँ भन्नुभयो। र यो हामी पुरै भइसक्यो, किताब बनिसकेपछि हामीले माथि यसलाई कार्यान्वयनको लागि हाम्रा बजेटले पुग्दैन या केन्द्र नभए अनि यो चाहिँ हामीले अन्तर्राष्ट्रियमा पनि यस्ता दातृ संस्थाहरू राष्ट्रहरू पाइन्छन् र यो प्रोजेक्ट र यो मास्टर प्लान हामीले बाहिर कहीँ त्यसलाई दिएर बेच्न सक्यौँ भने यो प्रोजेक्ट बाहिरबाट हाम्रो नगरपालिका जे सोचिएको छ त्यो बनाउनलाई हाम्रो पैसा पनि पुग्दैन। मलाई लाग्छ सरकारले त्यो दिन सक्दैन। बाहिरबाट कुनै प्रोजेक्ट जस्तै यहाँ गाडी बनिन चलेको थियो त्यस्तै प्रोजेक्ट लिएर आएर यो नगरलाई साँच्चीकै सुन्दर बनाउन हामी खोजेको र यो अहिले पास गर्नको लागि किन गर्नु पर्यो भन्दा यो कार्यपालिका यो सभाबाट पास नगरेसम्म त्यो फाइल माथि बढ्दैन र फेरि त्यतिको लागि सभा अब हामी असारमा राख्छौँ। त्योभन्दा पहिला उहाँहरू आएर छलफल भएर हामी कार्यपालिका सदस्यज्यूहरूको सभा सबै हामी बुझ्यौँ भने कमसेकम माथि त्यसलाई छिटो पुऱ्याइन्थ्यो अथवा सरकारलाई पनि जेठ 15 गते बजेट भाषण हुन्छ, त्यसरी परेर हाम्रो रेसुङ्गा नगरपालिका यिनी नि योजनामध्ये के हालिदिन्छौँ त भनेर त्यहाँ पुऱ्याउनको लागि अहिले खालि योजना हामीले पास गर्न खोजेको। तर हामी पनि यसमा अभिज्ञ छौँ, तर त्यो हामी विज्ञ नभइकन, प्रश्न नबुझिकन, किताब नबनाइकन, यहाँलाई जानकारी नदिइकन के भएको भन्ने कुरो नभइकन माथि जान्न। त्यस कारण अहिले पास गर्नु परेको। यसलाई कुनै त्यस्तो चाहिँ नि हाम्रो उद्देश्य चाहिँ नि कतिपयलाई थाहा नदिने के हो भन्ने कुराहरू हुँदै होइन। यतिमा तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँ हामी बसेर फेरि त्यसलाई चाहिँ सबै बुझेर मात्रै अगाडि बढाउनेछौँ हामीले। अब तपाईँहरूलाई यति भन्न खोजेँ मैले र यसमा तपाईँहरूले राखेको सुझावलाई मैले ग्रहण गर्दै धन्यवाद दिन चाहन्छु र प्रस्तुत प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तुत प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भने हात उठाउनुहोला।
सहकारीको कुरो आएन,
सरकार त पहिले मैले भइसक्यो होइन र?
पर्सेन्टका कुरा,
हजुर,
पर्सेन्टका कुरा आएनन् भन्ने कुरो। 5% र 20%,
हेलो,
5% र 20%को कुरो आएन भन्ने कुरो।
ए यस्तो भयो, सरकारी के भयो भने प्रदेशले बनाउने भएकोले त्यसलाई बाँध्ने भएकोले प्रदेशमा बनाएपछि हामीले यसलाई बनाउने भनेर रहेको प्रदेशबाट बनाउँदैछ। प्रदेशले भन्दा पहिले बनायो भने फेरि बाजो भने त्यो हटाउनुपर्छ, किन प्रदेशले बोनस थप घट हामीले गर्नु पर्ने नगरपालिकाले गर्छौँ त्यसलाई हामीले। हस्, धन्यवाद। पक्षमा हुने सदस्यले हुन्छ भनी हात उठाउनु होला। पैसा त होइन। विपक्षमा हुने सदस्यले हुन्न भनी हात उठाउनु होला। यहाँ कुरा उठेको त दुईचोटि गरे। म दिन्न भन्ने सदस्यले म दिन्न भनी हात उठाउनु होला। प्रस्तुत प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदा हुन्छ भन्ने पक्षमा हात उठाउने सदस्यको सर्वसम्मत भएकोले उक्त प्रस्ताव पारित भएको घोषणा गर्दछु। धन्यवाद।
सबैमा धन्यवाद।
नगरसभा सदस्यज्यूहरू, आजको यस नगरसभा सक्रिय रूपमा भाग लिनु भएकोमा हार्दिक धन्यवाद दिँदै नगरसभाको आजको बैठक यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।